फर्स्टमा हामीसँग जात्रा सिरिजको टिम हुनुहुन्छ, कङ्ग्रेचुलेसन्स। अनि त्यसपछि 25औं वार्षिक उत्सव तथा रजत जयन्तीको धेरै धेरै शुभकामना पनि भन्न चाहे।
धन्यवाद।
धन्यवाद सबैजना चलचित्रकर्मी शुभेच्छा।
मैले पनि भन्न चाहेँ,
सबभन्दा सुरुमा त यो सोधौँ, त्यो पैसा कहाँ छ अहिले?
फिल्ममा जस्तै पैसा लुकाउने क्रम चलिरहेको छ कि?
लुकाउने गर्ने गरेको त्यत्रो पैसा होइन, सिनेमामा त खर्चै हुन्छ नि त। हामी अब आफै आफै दुःख गरेर 4-5 वर्ष पालिनुपर्छ। एउटा फिल्म 2 वर्ष 3 वर्षमा बनाइन्छ, अनि त्यसपछि त्यो खाँदा खाँदा सकिन्छ, अनि अर्को फिल्म बनाउन थाल्यो।
यस्तो हुन्छ अब
फिल्म स्वस्तिमालाई लगानी गर्नुभएको त होइन नि?
त्यो पनि हो, किनभने हामी सिनेमाबाट कमाइ भएको पैसा, दर्शकको मायाले जोडिएको जुन सम्पत्ति हुन्छ, हामी घर चलाएर बचेको त्यही पैसाले सिनेमा बनाउँछौँ अर्को सिनेमा, अनि फेरि त्यसले फेरि घर चलाउन थाल्छ।
हजुरले त्यहाँ सुन्नुभएको त्यो जुन एमाउन्ट थियो त्यो त हामीले कतिजनाको लागि कमाइया हो भन्दाखेरि त्यो सँगै पालिने हलदेखि लिएर कलाकारदेखि लिएर सबै खर्चहरू कटाएर हातमा आइपुग्ने भनेको त्यही हामीहरूले 35-40% हो। त्यही भएर त्यो चिजमा हामीले नेक्स्ट मुभीको लागि खर्च गरिरहेको हुन्छ। त्यही छ एकदम। अब सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु जुन विकास बोर्डले यो नयाँ सुरुवात गर्यो, यसरी भनौँ न यसरी प्राइभेट कम्पनीको जुन उपलब्धिलाई चाहिँ यसरी सरकारले एक्नोलेज गरेर यसरी जुन सेलिब्रेसन गर्ने सुरुवात गर्यो, यसको लागि चाहिँ दिनेश टिसी दाई लगायत सम्पूर्ण टिमहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु म चाहिँ व्यक्तिगत रूपमा।
दाइ केही भन्न चाहनुहुन्छ? पैसा कहाँ छ?
पैसा बक्स अफिसमा छ र अबदेखि सबैले बक्स अफिसमा लाइभ हेर्न सक्नुहुन्छ पैसा कहाँ छ भनेर। र त्यसको लागि चाहिँ सबभन्दा पहिला दिनेश टिसी दाई लगायत अब हाम्रो फिल्म बोर्डको जति पनि दाजुभाइहरू हुनुहुन्छ जो जो लाग्नु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद र हामी सबैलाई बधाई छ। अबदेखि यो कुराहरू हामी कुर्नलाई अर्को वर्ष कुर्नु पर्दैन, सबैजना अनलाइन गएर अब डेली हेर्न सक्छौँ के भइरहेछ भनेर।
पैसा यो विषयमा चाहिँ प्रदीपजीलाई पनि सोधौँ होइन। अब अहिले त अब फिल्मको हरेक दिन अब एप नै बनिसकेको छ होइन, उहाँहरूले अब फिल्मको कति कमाइ भएको छ भनेर डेली रूपमै हेर्न मिल्ने पनि बनाउनु भएको छ। त्यो कारणले गर्दा चाहिँ प्रड्युसरहरूलाई गाह्रो पर्ने सम्भावना कतिको देख्नु भएको छ? किनभने 1 करोडको मतलब 4 करोड 5 करोड कमाइएको भनेर पनि चलचित्रकर्मीहरूले भन्दै आउनु भएको छ होइन। अब के फिल्ममा चाहिँ अलिकति हिनामिना हुने ओर्ने नहुने त्यो बाटोहरूबाट चाहिँ आफू बस्नुपर्ने देख्नु भएको छ कि छैन अब चाहिँ आएर?
होइन, यस्तो हुन्छ, यो चाहिँ अहिलेसम्म अब धेरै मान्छेले नभनौँ, केही केही मान्छेहरूले चाहिँ एउटा पब्लिसिटीको स्रोत त्यसलाई पनि बनाउनु भएको छ, त्यसलाई म नाजायज भन्दिनँ। फेरि आखिर पैसा तिर्ने भनेको राज्यलाई त्यसको कर तिर्ने, त्योबाट गर्ने खेर्दा त लास्टमा त जे हो त्यही आउने भइहाल्यो। तर प्रड्युसरले आफ्नो सिनेमाको पब्लिसिटीको लागि साम दाम दण्डभेद गर्छ के होइन, के गरेर हुन्छ, अर्को समाचार बनाएर हुन्छ, न्युजको एउटा सोर्सहरू खोजिरहेको छ, त्यसलाई बनाइरहेको त्यो एउटा तपाईँले भने जस्तो बक्स अफिसलाई चाहिँ अलिक बढाइ चढाइ आएको भन्दा भन्ने छ। त्यो त डेफिनेटली यसले काटिदिने त भइ नै सक्यो। त्यो भए पनि अलिकति चलचित्रकर्मीहरू चाहिँ सिनेमाको प्रचार प्रसार चाहिँ सिनेमाको कन्टेन्टले नै हुनुपर्छ, न कि अरू पछाडिका कुराहरूले चाहिँ हुँदैन भन्ने कुरा त हामीले जहिले पनि भन्दै आएको कुरा हो। सिनेमाको पब्लिसिटी सिनेमाको कन्टेन्टले गर्नुपर्छ र सिनेमा चलिसकेपछि दर्शकको रिभ्यूले गर्छ।
Thank you so much सबैलाई। Thank you. First of all त 7-7वटा फिल्म है जुन बेला पनि आएको छ, तपाईँहरूकै मात्र नाम आइरहेको छ होइन, कस्तो लाग्दो रहेछ त्यो सुन्दाखेरि चाहिँ? चलचित्र क्षेत्रलाई आफूले दिएको योगदान चाहिँ स्मरणमा आउँछ कि आउँदैन झलझल्ती त्यो सुनिरहँदाखेरिमा?
सबैलाई नमस्कार। सबैभन्दा पहिला त म दर्शकलाई धन्यवाद दिन चाहन्छु। दर्शकहरूको त्यो एफोर्ट, त्यो माया, त्यो उपस्थितिले गर्दाखेरि चाहिँ आज 7वटा चलचित्रले ब्लकबस्टर अनि यति धेरै ग्रसको हामीलाई जुन खादा उडाइदिनु भयो र सम्मान व्यक्त गरिदिनु भयो र चलचित्र विकासप्रति एकदमै आभारी किन छौँ भने यो एउटा डाटा हो कि यो डाटा राखिदिनु भएको छ उहाँहरूले र त्यस हिसाबले पनि उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु।
सम्मान व्यक्त
र सबैभन्दा ठुलो हाम्रो खुसी त छँदै नै छ, हाम्रो मेहनत त छँदै नै छ, तर दर्शकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
म चाहिँ यस्ता प्रकारको पुरस्कार, यस्तो प्रकारको सम्मानहरूले चाहिँ एकदमै धेरै अनइजी फिल गर्छु, एकदमै धेरै झन् प्रेसर क्रिएट गर्छ यसले।
प्रेसर हुन्छ।
झन् ओहो अब झन् के गर्ने होला त, सकिन्छ कि सकिँदैन होला, त्यो उकुस मुकुस हुन्छ एउटा कलाकारको रूपमा भन्दा नि एउटा क्रिएटिभिटीको टाइममा चाहिँ बढी। तर डेफिनेटली उहाँले भने जस्तो एउटा खुसी छँदैछ, अनि थ्याङ्कफुल पनि छौँ। भनिन्छ बिहान उठ्ने बित्तिकै सबैभन्दा पहिला तिमी ग्रेटफुल हौ, तिमी थ्याङ्कफुल हौ, तिमी सबैभन्दा पहिला ईश्वरलाई धन्यवाद भन कि तिमी यस्तो सामान्य मानिसले पनि यो उपलब्धि हासिल गर्न सक्यौ भन्ने अनुभूत गर र त्यसपछि ईश्वरप्रति अनुग्रह देखाऊ र अनि त्यसपछि आफ्नो कर्ममा लाग भन्ने कुरामा म अत्यन्त विश्वास गर्छु। यसको लागि सबैभन्दा पहिला ईश्वरलाई अनि दर्शकलाई धन्यवाद।
हजुर, किरणजीको पनि सुनौँ न एकचोटि है।
त्यही हो, त्यस्तै हो, त्यसरी नै हो होइन।
जन्मदिनको उपहार जस्तो लागिरहेको छ कि छैन?
अब समग्र रूपबाट सच्चा मनले पवित्र उद्देश्य लिएर गरेको कामहरू कुनै पनि, यो मात्रै होइन, कुनै पनि कामहरू सफल हुन्छ। ए आमा सरस्वती मुभिजले पवित्र मनबाट होइन, आवेशमा नआएर, भावनामा नबगेर, मौका यही हो, यही बेला हो भनेर नगरिकन गरेको कर्मको फलको प्राप्ति पाएको छ। मेरो एउटा सानो जिज्ञासा र एउटा सुझाव पनि म भन्न चाहन्छु। 70 गतेले पनि करिब करिब 14 करोडभन्दा माथिको ग्रस गरेको छ। यहाँ 12 चान्चुन मात्रै भनिएको छ होइन। त्यो अलिकति अब मेरो गुनासो धेरै गुनासो होइन, तर यथार्थ आएको भए अझ the best हुन्थ्यो, हामीलाई जानकारी गराए हुन्थ्यो होइन। अर्को दाल भात तरकारी 8,15,000 चान्चुनको ग्रस गरेको छ, 8 करोड दाल भात तरकारीले।
8 करोड।
यहाँ 7 करोड 83 लाखले अवार्ड पाएको छ है। अब यसमा गुनासो धेरै गुनासो चित्त दुखाइ होइन, तर यथार्थ त्यसरी आइदिएको भए अझ राम्रो सुगन्ध हुन्थ्यो। तर जे होस्, आफूले गरेको कर्मको प्राप्ति पाइएको छ। यसले सिद्धिन लागेको ब्याट्रीलाई चार्ज गरेर फेरि फुल बनाउँछ नि, यस्ता अवार्डहरूले त्यो फुल फेजको चार्जको काम गरिरहेको छ।
मलाई त आज लागिरहेको थियो त्यो भित्रबाट माला हेरेर आउँदाखेरि यहाँसम्म माला हुन्छ होला जस्तो लागिरहेको थियो होइन। त्यस माला र हामीले सम्मान पत्रहरू चाहिँ देख्न पाएन मैले अहिलेको टाइममा। तर अब जस्तो तपाईँले पनि भन्यो अलिकति प्रेसराइज पनि फिल हुन्छ। अब नम्बर 1 को दौडमा आउने इच्छा चाहिँ जाहेर भएको छ कि छैन यत्रो भइसके पछाडि चाहिँ? अब
सबभन्दा पहिला म त्यो सारङ्गी टिमको बारेमा कुरा गर्न चाहन्छु। सारङ्गीको व्यापार एकदमै अभूतपूर्व छ, अभूतपूर्व छ। त्यसलाई चाहिँ हामी चलचित्रकर्मीले हुन्छ नि, साथीले गरेको व्यापार सुरुमा सुन्दा अलिकति ईर्ष्यालु हुने, तर त्यसपछि फेरि अनि सकारात्मक भएर ओहो यति पनि हुँदो रहेछ नि त, हामीले गरेको त अझै कम रहेछ भनेर त्यसले एउटा माइलस्टोन क्रिएट गर्यो। अब त्यसले मलाई के गर्यो भने गोल दियो हामीलाई, अरू चलचित्रकर्मीहरूलाई पनि गोल दियो कि तिमी अझै माथि जानु छ भनेको त्यो सकारात्मक छ। सबभन्दा पहिला त हामी सारङ्गी टिमलाई बधाई दिन चाहन्छु। उसले साँच्चै नै एक खालको हिस्ट्री क्रिएट गरेको छ होइन। त्यस कारणले गर्दा म त भन्छु सकारात्मकताको बाटोमा हिँड्यो भने त्यो मानिस कहिले पनि चिप्लेर लग्दैन
तर तपाईँहरूको जति नै कन्ट्रोभर्सियल होइन गाली गलौज आएको देखिए पनि दर्शकको माया त कुनै पनि फिल्ममा कम भएको रहेन रहेछ नि त होइन।
छैन। सबभन्दा राम्रो कुरा हामी के राम्रो भने गाली गरिदिनुहुन्छ, त्यसले गर्दा सचेत हुन्छौँ। फेसबुकमा गाली देख्छौँ, ओ my God कति धेरै गाली, अब सानोतिनो सिनेमा बनाएर पुग्दैन जस्तो लाग्छ। तर खुसीको कुरा जुन दिन शुक्रबार सिनेमा रिलिज हुन्छ त्यो दिन दर्शकहरू मन भर्ने गरेर आइदिनुहुन्छ, सिट त भरिहाल्छ। त्यही नै।
अब तपाईँ त स्क्रिप्टमा पनि बसिएको भन्ने सुनिएको थियो होइन, केही डिफ्रेन्ट आउँदैछ कि छैन त्यो पनि अलिकति इनसाइड स्टोरिज लिउँ न
अब सिएमा आयो भने त अस्ति आइसके फिल्म कसले हेर्छ र होइन, डिफ्रेन्ट त हुनै परिहाल्यो। केही फरक गर्ने कोसिस त हरेक पटक गरिन्छ। अब अहिले नै भन्न चाहिँ अलि हतार होला।
है। अब अहिलेको टाइममा त झन् अब तपाईँहरूकै साथी नै भनौँ होइन, माग्नु दाइले चाहिँ 61 लाख रुपियाँको पारिश्रमिक लिनुभयो भन्ने कुराहरूले पनि एकदमै फिल्मी बजार तातिरहेको छ होइन। कस्तो लाग्दो रहेछ एउटा कलाकारलाई त्यो सुनौँ न।
यसको सकारात्मक र नकारात्मक दुइटै कुरा छ। सकारात्मक कुरा चाहिँ के हो भने एउटा हास्य कलाकारले हामीले 2-4 हजार रुपियाँ पारिश्रमिक लिएर कला यात्रा सुरु गरेको, चप्पल लाएर सुरु गरेको यात्रा आज 61 लाखसम्म पुग्यो। सर्वाधिक पारिश्रमिक लिने कलाकारको रूपमा हाम्रा सहकर्मी भाइ पुगे, त्यो एकदम सकारात्मक कुरा हो। त्यसले चाहिँ अरू कलाकारलाई पनि ए हामी पनि दुखी हुनु पर्दैन, भोलि हाम्रो पनि आउन सक्छ भन्ने भयो, सकारात्मक कुरा। नकारात्मक कुरा चाहिँ पारिश्रमिकको कुरा बाहिर नआइदिए हुन्थ्यो, पैसालाई जोड नदिए हुन्थ्यो भन्ने पनि छ मानिसहरूको गुनासो होइन। अब त्यो दुवै चिज छ। अब यसलाई सकारात्मक रूपमा लियौँ। साथीको सिनेमाले यति चलोस्, अब माग्नेले 1 करोड माग्न थाल्यो रे यार भन्ने सुन्नु पाइयोस्।
ओहो, के भन्न चाहनुहुन्छ?
यही क्वेसनमा है, जस्तो यसले त निर्माताहरू त डुब्ने पनि देखिन्छ नि त।
सही कुरा।
निर्माताहरूले कसरी थेक्छ त भोलि हाम्रो नेपालको बजारलाई? निर्माताहरूले 61-60 लाख रुपियाँ चाहिँ भोलि तपाईँ निर्माताको हैसियतले अर्कोले पनि त्यति नै माग्यो भने त तपाईँले कसरी कलाकार लिन सक्नुहुन्छ त?
तपाईँको प्रश्न गम्भीर प्रश्न हो। अब साथ तपाईँको त्यो दृष्टिकोणबाट, निर्माताको दृष्टिकोणबाट हेर्ने हो भने त अहिले तपाईँले जुन वर्षभरि चलेको सिनेमाको रिपोर्ट हेर्नुभयो र त्यसबाट नाफा कमाएको र त्यो हेर्ने हो भने त अहिले पाएको पारिश्रमिक सबैले पाएको पारिश्रमिक बढी छ। जम्मा तिनवटा अहिले हेर्नुहोस्, अस्ति आएको छापिएको जुन रिपोर्ट छ त्यो रिपोर्टले भन्छ जम्मा 5वटा सिनेमाले पैसा कमायो र बाँकीका 70 सिनेमाहरू असफल भए। भनेपछि त त्यो आँकडा हेर्ने हो भने त अहिले हामीले पाएको पारिश्रमिकहरू एकदमै बढी छ, चाहे त्यो कलाकारले, चाहे त्यो प्राविधिकले, सबैले। अब त्यसलाई त्यो दृष्टिकोणबाट नहेरिकन अब के हेर्नु पर्यो भने त्यसमा यो साथीलाई 61 लाख दिँदाखेरि चाहिँ म कमाउन सक्छु कि ब्लकबस्टर हुन्छ कि फिल्म भन्ने आशैले दिनुभएको होला पक्कै पनि, न त दिनु हुँदैन थियो होला होइन। अब यसरी सोचौँ न।
निर्माताको हिसाबले त अलिकति भोलि उठ्यो त ठिक छ, फाइदा भयो, देशलाई पनि फाइदा भयो, कलाकारलाई फाइदा भयो, निर्मातालाई फाइदा भयो। यदि भोलि निर्माताहरू डुबिरह्यो भने चलचित्र क्षेत्र ठिक्दैन कि भन्ने मेरो चाहिँ आशा हो।
होइन होइन, सकारात्मक सोचौँ न, निर्माता पनि उक्सिनुहुन्छ भन्ने सकारात्मक सोचौँ न।
दाइ पनि निर्माता हो, दाइ पनि केही भनाइसक्यो यसमा।
त्यही त,
भाइ के छ?
होइन, मलाई किन फसाउ, दिनले दियो लिनेले लियो।
दिनेले दियो, लिनेले
अब दिन मन नलाग्ने मान्छे नदै भइहाल्यो। यो मान्छेलाई दिएर यसको पैसा उठाउँछु भनेर त दिया होला नि। त्यसले गर्दा अब हेरेर पर्ख पाइन्छ। बिहान मलाई माइनी बुढाले फोन गरेर दाइ हिजो आउन सकिनँ, बिहान 6 बजे मलाई गाडी लिएर घरमा लिन आए, सबैजना जाउँ भन्दाखेरि हतार हतार अरू मान्छे पनि बग्नुपर्छ भनेर ओर्लिन सकिनँ। मैले जाने बित्तिकै तपाईँको फेसबुकमा तपाईँको फोटो राखेर मैले शुभकामना व्यक्त गरेको छु दाइ, अहिले मुखबाटै भन्न मन लाग्यो भनेपछि अनि मैले नै आशिष दिएँ। अनि त्यही हो तिम्रो यो 61 लाखको कुरा आएको थियो, नआए भन्छ त्यही त भने दाइ मैले गरेँ होइन, के के भयो के के भयो, नआएको भए हुन्थ्यो बाबु। यसले तिमीलाई अझ ठुलो जिम्मेवारी बोध भएको छ है। अब यसले धेरै राम्रो पोजिटिभ कुरा नै आएको थियो, अघि दीपकले भने जस्तो यो तलमाथि दायाँ बायाँ यताउति भने तासको घर भत्किएको छ नि भत्किन्छ। त्यस कारणले अब यो खुकुरीको धारको जस्तो छ, यसको रिजल्ट हेर्न आएपछि थप फेरि यो विषयमा बहस गरौँ।
फेरि कुरा गरौँ।
भनेपछि यसरी बुझ्दा पनि जो छक्का पन्जाले आफ्नो जुन कलाकारहरूलाई अहिलेसम्म प्राथमिकतामा राखेको थियो ती कलाकारहरू बढी पारिश्रमिक लिने कलाकार भएर बाहिर निस्किसक्नुभयो भन्दा पनि फरक नपर्ला होइन त।
होइन। अनि अहिले चाहिँ केही बजारी हल्लाहरूमा चाहिँ छक्का पन्जाबाट त अब सबैजना निस्किसके भन्ने हल्ला छ, उहाँ पनि निस्किसक्नुभयो
परी
होइन, उहाँले पनि मलाई छोडिसक्नुभयो। दाइ पनि के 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 उहाँहरू दुईजना पो देख्छु त म
होइन, फेरि उहाँले अस्ति भर्खरै एउटा प्रेमको कुरा नि गर्नुभएको थियो, गालामा मोही खाने कुरा,
होइन देख्छु। अनि माग्ने बुढालाई अर्को सिनेमा खेलेको देख्छु, जितु नेपालजीले त खेलिदिइसक्नुभयो
बोलाउँछन्।
हिरो भएर खेलिरहनु भएको
होइन, सबैले खेलेको देख्छु। तर हामी एक्लो एकै ठाउँमा छौँ। छक्का पन्जाको सिरिज आउँदाखेरि तपाईँले नाम लिएका सबै मान्छेहरू फेरि आउनुहुन्छ एक ठाउँमा, तर त्योभन्दा अगाडि हामी छक्का पन्जा बनाउनेवाला छैनौँ अहिले।
अहिले हामीले चर्न पठाएको छौँ, फेरि आउँछौँ, फेरि दुध दिने बेला हामी दुध्छौँ।
अनि लास्टमा एउटा गीत सबैको आफ्नै गाउँ फर्किआए।
अहिले चर्न पठाएको क्या
त्यो त राम्रो हो, त्यो किन भन्दाखेरि अरू अरू फिल्म खेलेर आएर पनि एउटा निखारिएर पनि आउनुहुन्छ होइन, त्यो त राम्रो हो होइन।
अनि
त्यसले चाहिँ आफ्नो वृद्धि विकासलाई पनि मद्दत गर्छ। अब मान्छेले अरू बजारमा हल्ला सुन्छ, छक्का पन्जाको एउटा जुन कलाकारहरूमा चाहिँ सिन्डिकेट छ भन्ने, पहिला पहिला सिन्डिकेट छ भन्ने हल्ला पनि थियो, त्यो पनि तोडियो।
तोडे।
त्यसले त एउटा समाजमा त राम्रो सन्देश पनि गयो होइन। अब तपाईँहरूको चाहिँ अझै राम्रो हुँदै जाओस्, अझ चाहिँ अब 51 52 53 करोडतिर पनि तपाईँहरूको नाम देख्न पाइयोस्।
Thank you, thank you very much.
शुभकामना है।
यो छक्का पन्जाकै अर्को सिरिज आइराख्दाखेरि चाहिँ अब स्क्रिप्ट अब आउनेवाला छ नि त, स्क्रिप्टमा पनि बसिसक्नुभयो।
हस्, thank you, thank you,
अबको टाइममा चाहिँ यो जोडीलाई देख्नका लागि पनि दर्शकहरू एकदमै आतुर हुनुहुन्छ क्या। जुन बेला हामीले दीपक दिपालाई जसरी देखेका थियौँ, अब छक्का पन्जा तपाईँ त अब बाहिरी फिल्म पनि खेल्न सक्नु होला, खेल्न लाग्नु भयो नि त परी। अब चाहिँ अब आउने सिरिजमा चाहिँ यो जोडीलाई जोडीको रूपमा या लिड रोलमा देख्न पाइन्छ कि पाइँदैन भन्ने कुराहरू पनि धेरै आइरहेको छ क्या।
अब एकदम राम्रो सल्लाह दिनुभयो। अब पक्कै पनि अब होइन स्क्रिप्टमा छु नै, उहाँ त अब कहिले डाइरेक्सनमा हुनुहुन्छ, कहिले एक्टिङमा हुनुहुन्छ, भइ नै हाल्नुहुन्छ।
स्क्रिप्टमा फेरि बस्नुहुन्छ अब
अहिलेको टाइममा चाहिँ अब हिरो बन्नको लागि चक्लेटी लुक्स नै चाहिन्छ भन्ने खालको छैन नि त। अब अहिले त दीपक दिपा पनि हिरो हिरोइन भएर ढाक्क आउने हो कि अर्को सिरिजमा भन्ने खालको छ, त्यही भएर।
अब चक्लेटीदेखि म चक्लेटहरू खाइरहेको छु अहिले।
आज पिङ्क लाएर आउनु भएको।
Okay, thank you.
Okay,
हस्, thank you, thank
हस्, thank you.
thank you so much. र अब छक्का पन्जा
you, thank you,
धेरै धेरै शुभकामना फेरि पनि
अर्को सिरिजमा भेट्छ।
thank
thank you.
एकचोटि।
you, thank you.
दर्शकवृन्द, 17औं नम्बरमा 8,83,59,845 रुपिस।
चान्चुन चाहिँ छैन रहेछ यहाँ होइन, कमाउन सफल भयो होइन। सबभन्दा गदगद त दुवैजना नै हुनुहुन्छ होला पक्कै पनि। अझ अहिलेसम्म पनि खाता के अरे माला निकाले, अरू कतिजनाले निकालिसक्नुभयो, तपाईँहरूले त निकाल्नु पनि भएको छैन। एउटा कलाकार होइन, यो फिल्ममा जो कलाकार हुनुहुन्थ्यो मुख्य पात्र, उहाँलाई देशको गहना भनेर भनिए तापनि स्क्रिनमा अहिलेसम्म कलाकारिता कसैले देख्नु भएको थिएन, रिस्क फ्याक्टर्सहरू धेरै थिए। तर अहिले आएर 17औं नम्बरमा एन्जेला पर्न सफल भएको छ होइन। यो उपलब्धिलाई कसरी लिनु भएको छ तपाईँले?
अब यस
अहिलेसम्म यति धेरै स्टार कास्ट पनि लिनुभयो नि त तपाईँले, तर तपाईँले आफ्नो नाम बनाउन सफल एन्जेला मार्फत हुनुभयो क्या।
हो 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 यसमा चाहिँ नि एकदमै दर्शकहरूलाई एकदमै धेरै धन्यवाद दिनुपर्छ, किनभने अनि स्पेसल्ली प्रोड्युसर साहब, यो चाहिँ नि इतिहासकै चाहिँ नि मेरो पर्सनली मेरो लागि एउटा सफल चलचित्र हो, किनकि 60 वर्षको इतिहासमा यो पहिलोचोटि जुन चलचित्र विकास बोर्डले आयोजना गरेको थियो त्यसमा टप 25को लिस्ट सबैभन्दा व्यापार, हुन त व्यापार मात्रै चाहिँ नि चलचित्रको आँकडा गर्न मिल्दैन, अन्य धेरै चलचित्र राम्रा राम्रा चलचित्रहरू नबनेका पनि होइनन्, तर व्यावसायिक हिसाबले हेर्दाखेरि जुन 17 नम्बरमा पर्यो त्यसको लागि चाहिँ अब हृदयबाट चलचित्र विकास बोर्ड नेपाल सरकारलाई एकदमै धेरै धेरै धन्यवाद। म लगायत हामी सम्पूर्ण टिम अत्यन्तै खुसी छौँ।
अझ झन् लगानी गरिरहेको परिप्रेक्ष्यमा तपाईँले त अझ एउटा खेलाडीलाई चाहिँ घर बनाइदिने सपना पनि देखाउनु भएको थियो होइन। धेरैजनाले त्यसको तारिफ पनि गर्नुभएको थियो, ताली पनि बजाउनु भएको थियो। आज त्यो सपनाको ताली बज्दाखेरि कस्तो लाग्यो त्यो पनि सुनौँ।
होइन, सपना मात्रै होइन, यो त एकदम हामीले चाहिँ छिटै यसलाई विपनामा साकार पार्दैछौँ होइन, यो गर्नै पर्छ। यो हामीले इच्छा मनदेखि नै चाहेर प्लानिङ गरेको कुरा हो, यो त डेफिनेटली नै हुन्छ। अब फिल्मको बारेमा भन्नुपर्दाखेरि यो पहिलोचोटि नै हामीलाई चाहिँ यो भनौँ न प्रेम श्रेष्ठलाई यो स्थान चाहिँ अब जुन किसिमले मैले पाएँ त्यो त अब all credit goes to Milan Sarkar होइन, उहाँले गर्दाखेरि नै आज प्रेम श्रेष्ठ म असल निर्माता होइन, एउटा राम्रो इस्टाब्लिस निर्माता भएँ नि त। त्यस कारणले गर्दाखेरि मलाई अब एक प्रकारको चाहिँ के छ भने मैले सेकेन्ड मुभी बनाउँदाखेरि पनि एउटा राम्रो कन्टेन्टमा मुभी बनाउनु पर्छ भन्ने मेरो दिमागमा आयो। मैले धेरै कुराहरू सिकेँ, यो फर्स्ट टाइम इन्डस्ट्रीमा आएर पनि धेरै कुराहरू सिकेँ क्या, सिक्ने मौका पाएँ। त्यो सिक्ने मौका त उहाँले मिलाइदिनु भएको हो नि त होइन, उहाँले एक्सेप्ट गरेर नै यो सम्भव भएको हो। त्यस कारणले गर्दा म के भन्छु भने फिल्म इन्डस्ट्रीमा चाहिँ काम गर्दाखेरि चाहिँ जुन किसिमले मैले सुन्थेँ होइन, जुन किसिमले मैले फिल गरेको थिएँ त्यो होइन, डेफिनेटली राम्रो काम गर्दाखेरि साथ सपोर्ट पाइँदो रहेछ, सबैको पाएको छु होइन। अडियन्सले जति माया गरिदिनु भएको छ त्यति नै जर्नलिस्ट साथीहरूले सबैले तपाईँहरूले चाहिँ साथ दिनुभएको छ, राम्रो कुरालाई चाहिँ साथ दिनु हुँदो रहेछ भन्ने कुरा त देखियो नि त होइन। त्यो हुनाले एन्जेला टिम सबैलाई चाहिँ म स्पेसल thanks भन्न चाहन्छु।
100 डेज पनि मनाइसकेको छ एन्जेलाले। आज कतिौँ दिनमा छ एन्जेला?
अहिले 109 भयो होला,
109 दिनमा छ एन्जेला होइन। गर्व लाग्दा पनि होला, किनभने अहिलेसम्म तपाईँले बनाउनु भएको चलचित्र 109 दिन पुरा गरे पनि थिएन होला होइन।
पुगेको छैन छैन
अहिलेसम्म चाहिँ मैले निर्देशकको हिसाबले कमी कमजोरी गरेर रहेछु या फिर राम्रो कथा छानेर रहेछु या राम्रो कलाकार छानेर रहेछु भन्ने भइरहेछ कि के छ त, त्यो पनि सुनौँ।
होइन, त्यो पनि छैन, किनकि कतिपय चलचित्रहरू मैले अघि पनि भने राम्रा चलचित्रहरू हुन्छन् तर व्यावसायिक रूपमा सफल हुँदैनन्, त्यो आफ्नो ठाउँमा छ। तर एन्जेला एउटा मैले भने एउटा यस्तो चलचित्र बन्यो, एन्जेलाले थोर बहुत सिकाएको पनि छ मलाई। मैले काम गर्ने स्टाइलमा परिवर्तन गर्नुपर्छ, कथा छनौटमा परिवर्तन गर्नुपर्छ भन्ने पनि भएको छ। त्यो हिसाबले अब म अलिकति परिमार्जित भएरै आउँछु आउँदाखेरि चाहिँ।
पहिला तपाईँको चलचित्र एकदम कलरफुल हुन्थ्यो होइन, अहिलेको चलचित्रले सबैको रङ देखाइदिएछ नि त होइन, एक हिसाबले भन्ने हो भने।
हो हो
अब धेरै रङ्गी बिरङ्गी नबनाइकन चाहिँ मान्छेको वास्तविक रङहरूसँग खेलौँ भन्ने सोच आएको हो तपाईँलाई।
होइन, त्योभन्दा पनि अहिले समाज कस्तो भइसकेको छ भने समाजले वास्तविकता कथा मन पराउँछन्, उनीहरूले दर्शकले चाहिँ आफ्नो जीवन हेर्न चाहन्छ क्या, रिलेट गर्न चाहन्छ। अहिलेका दर्शकहरूले पहिला जुन हामीले पहिला जस्तै मैले गर्ने चलचित्रहरू, पहिला पहिलाको चलचित्रहरू त्यो बेलामा त्यस्तै त्यस्तै खालको चलचित्रहरू मन पराउँथ्यो, त्यो ट्रेन्ड थियो भनेदेखिलाई अहिलेका दर्शकहरू चेन्ज भइसकेका छ, उहाँहरूले हेर्ने दृष्टिकोण परिवर्तन भइसकेको छ। अब जसरी मादल बज्छ त्यसरी नै नाच्नु पर्यो नि होइन।
अझ अर्को कुरा त प्रेमजी पनि लकी साबित हुनुभयो तपाईँको लागि त।
उहाँ त संसारकै, म भन्दै थिएँ म त लकी भइहालेँ, तर उहाँ पनि एउटा चाहिँ संसारकै लकी प्रोड्युसर, जुन प्रोड्युसर पहिलो चलचित्रबाटै सफलता हासिल गर्नुभयो। तर त्यसको परिणाम के होला जस्तो लाग्छ भने अब यो भन्दाखेरि बडो चाहिँ नि रमाइलो हाँस्नुहुन्छ दर्शकहरू। उहाँ चलचित्र प्रदर्शन हुनु अगावै जुत्ता लगाउने बिर्सेर खाली मोजामा चाहिँ अनामनगरमा हिँड्ने मान्छे कता हिँडेको हो भन्दाखेरि जुत्ता त छैन त भन्दा ओहो जुत्ता कहाँ गयो मेरो भनेको मतलब त्यो प्रेसरमा काम गरेर हामीले अन्जिला बडो दुःखका साथ प्रदर्शन गरेको हो क्या।
हो र।
5 वर्ष लाग्यो हामीलाई झन्डै प्रदर्शन गर्नु, त्यसको परिणाम भनौँ न।
त्यो खाली खुट्टा हिँड्नुको रिजन चाहिँ के थियो? फिल्म राम्रो बनेको छ भनेर एक्साइटेड हुनुभयो कि प्रेसर भयो?
होइन, त्यो फिल्मको प्रेसर त मैले सोचेकै थिइनँ कि। बेडमा सुत्दाखेरि पनि निन्द्रा लाग्ने अवस्था हुँदैन, निन्द्रा नलाग्दो रहेछ कि होइन। अनि टेन्सन भन्ने कुरा यस्तो हुँदो रहेछ कि जबसम्म फिल्म चलेर त्यसको चाहिँ फिडब्याक जबसम्म आउँदैन तबसम्म चाहिँ बडा टेन्सन हुँदो रहेछ क्या। यति टेन्सन मैले लाइफमा भोगेको थिइनँ क्या, किन त्यो सोचेकै थिइनँ होइन। अनि जब फर्स्ट टाइम भोगेको नि त के हुन्छ कसो हुन्छ भन्ने कुरा चाहिँ यति टेन्सन हुँदो रहेछ। जब यस्तो फिल्म रहेछ हाम्रो, किन टेन्सन लिएको होला, त्यस्तो अवस्था किन होइन, भोक नलाग्ने, निन्द्रा नलाग्ने होइन, काममा यस्तो हर टाइममा मिस
अरूले भनेको सुन्नु भएको थियो, अहिले आफैले प्रत्यक्ष देख्नुभयो।
हो त्यही त, त्यो हुनाले बडा गाह्रो रहेछ क्या यो।
सजिलो छैन।
तर अब अहिले पनि म भन्छु, अहिले हामी सक्सेस भएपछि कन्फिडेन्स त आयो होइन। नेक्स्ट मुभी बनाउँदाखेरि पनि सायद मेरो विचारमा त्योभन्दा कम चाहिँ होला, तर टेन्सन चाहिँ त्यस्तै हुने रहेछ क्या।
योपालि चाहिँ मोजा पनि बिर्सिनु होला फेरि।
होइन, अब चाहिँ त्यो नहोला। म पनि मेरो पनि त्यस्ता धेरै घटनाहरू छ, तर म चाहिँ युज टु अब भइसक्यो नि त। उहाँको चाहिँ पहिलो भएकोले गर्दाखेरि त्यस्ता किस्साहरू धेरै छ उहाँको।
धेरै होइन, धेरै लोकेसनमा मिलन सरले तपाईँ लभिङ महलमा आउनु भन्दाखेरि मैले लभिङ महल काटेर धेरैचोटि गएको छु कि, जाउलाखेल कटेर गइसकेपछि फर्केर आएको हो क्या म धेरैचोटि।
अब चाहिँ ओके,
त्यस्तो त धेरै भएको छ क्या। अब यहाँ लामो हुन्छ होइन धेरै। अब जस्तो चल हो
अब अर्को फिल्ममा सोध्छु यो कुराहरू चाहिँ।
Thank you.
डिसिएनमा जानु भनेको मान्छे म स्वयम्भू गएको छु क्या। डिसिएनमा जानुहोस् त तपाईँ तुरुन्त भनेको उहाँले, म घर गएको छु क्या स्वयम्भू। अनि तपाईँ कहाँ हिँडेको भनेपछि ए फर्केर फेरि गएको डिसिएनमा छु क्या। त्यो मैले अवस्था थाहा पाएको छु, किनभने त्यो प्रेसर हुन्छ भन्ने कुरो बुझेको छु मैले।
अब चाहिँ यो चाहिँ अन्तिम प्रश्न पनि होइन, अब चाहिँ मिलन चाम सरले फिल्म बनाउँदाखेरि चाहिँ रियल लाइफ रिलका कलाकारहरू फेरि लिने कि रियल लाइफको कलाकारहरू नै उठाएर कलाकार बनाउने त?
होइन, त्यो अब जस्तै रियल लाइफका कलाकारहरू मैले बोबीमा पनि उठाएको थिएँ होइन। यो चाहिँ नि चाहिँ अन्य मेरा चलचित्रहरू आउने चलचित्रहरूमा पनि हुन्छन् है।
तपाईँको चलचित्रहरू त रियल लाइफकै कलाकार बनाउँदाखेरि चल्दो रहेछ फिल्म होइन?
बढी थाप्या छ त्यो यसो हेर्दाखेरि मैले होइन।
तपाईँले त कलाकार नदिँदै ठिक होला जस्तो छ।
सो त्यो मलाई अहिले घरिघरि म हिजो सोच्दै थिएँ क्या, त्यो एउटा चाहिँ नि एउटा सब्जेक्टमा मलाई सिनेमा बनाउनु मनपर्छ, अहिले म भन्दिनँ। अनि त्यसमा अब धेरै कलाकारहरू छ, धेरैको चाहिँ नि कथा भन्न मन छ मलाई, एकजनाको मात्रै होइन, एटलिस्ट एउटै सिनेमा 5-6 जनाको। अनि मैले रियल कलाकार नै रियल क्यारेक्टर नै लिएर उठाएर बनाउँदा के भयो त, आखिरी चलचित्र त बनिन्छ नै होइन। सो मेरो बुझाइमा के हो भने अभिनय भनेको हाम्रो जीवनको भोगाइ हो क्या। अनि उहाँहरूकै चाहिँ कथालाई लिएर चाहिँ नि बनाउँदाखेरि चाहिँ नबनिला भन्न सकिन्न है, बनिन्छ।
ओके, कङ्ग्रेचुलेसन्स फेरि पनि।
Thank you so much,
र अब चाहिँ अब अर्को चलचित्र बनाउने क्रममै पक्कै भेट होला हाम्रो होइन। एन्जिलाको लागि धेरै धेरै शुभकामना।
thank you so much.
एक हिसाबले इतिहास रच्न पनि सक्नु भएको छ। Thank you so much.
सुम्निमा announce पनि भइसकेको छ, अब कहिलेबाट चाहिँ फ्लोरमा जान्छ त्यो पनि भनिदिनुहोस्। अनि यसमा रिल र रेलको कुरा हुँदै गर्दाखेरि अब उपासनाजीलाई अनुबन्धित पनि गराइसक्नुभयो, यो कस्तो खालको स्टोरी हो त्यो पनि अलिकति।
होइन, सबै एउटै किसिमको त हुँदैन नि त होइन, यो रङ्गिनवाला हो, तर अलिकति विशेष छ यो चलचित्र।
त्यो चाहिँ रङ्गिनवाला हो।
रङ्गिन भए तापनि यो अलिकति मैले भने अलिकति मैले अब मेरो अलिकति टिमहरू पनि अलिकति नयाँ टिमहरूसँग काम गर्दैछु, सो त्यो हिसाबले अलिकति फरक पाउनुहुन्छ अगस्तको पहिलो हप्ताबाट।
ओके, फेरि यो टिमलाई हामीले सँगै देख्न पाउने हो कि सुम्निमामा के छ हजुर?
होइन, यसमा चाहिँ अब म ग्याप छु होइन,
लक्की चाम भन्नुभयो नि त, त्यही भएर।
तर अब नेक्स्ट प्रोजेक्टमा फेरि हाम्रो जोइन हुन्छ।